यो खास।
दाजु। ल यो चाहिँ नौौँ पटकमा हामी प्रवेश गर्दैछौँ साथीहरू। आज च्याउ चाहिँ नखाइसकेला जस्तो छ। यो पनि हामी टिप्छौँ।
ओहो हो हो हो, ल।
म चाहिँ
असाध्यै खुसी छु। योभन्दा पहिले मैले खोज्थेँ यहाँ होइन, त दाङतिर बस्दाखेरि एउटा दुईटा भेट्थेँ। आज चाहिँ आइज नि त भाइ भनेर यसो बोलाएको, अब तेरो नाममा रहेछ, धेरै भेट्यो। खास गरी चाहिँ भाइले चखा जस्तो भयो, दाङबाट आएर भाइले च्याउ चखा जस्तो भयो।
ल है साथीहरू, यतातिर नानीहरू यसरी बाख्रा चराउँदैछ। यो नानीहरूले सबै बाख्रा चराउने एरिया हो। तर सायद यो मेरो भाग्यमै लेखेको थियो होला, मेरै नाममा लेखेको थियो र यसो च्याउ भेटाइयो। अब साँझलाई चाहिँ दसैँ हुने भयो। हिँड्दै थिएँ, अब ठ्याक्क च्याउमा आँखा लाग्यो, यसरी च्याउ भेटाइयो। यो सङ्ग्रानी च्याउ हो होइन, यसको नामै सङ्ग्रानी च्याउ। अति मिठो हुन्छ, मासुभन्दा अति मिठो। जे होस् आज साँझलाई चाहिँ बेलुकालाई यो तरकारी हुने भयो। जे होस् यो मेरै नाममा रहेछ भन्नुपर्छ, किनकि यत्रो नानीहरू यहाँ बाख्रा चराउँदै बसिरहेछ। यहीँनिर चराउँछ, बाटोमा यता यता चराउँछ। यो सबै यो बाख्रा चराउने नानीहरू हो। तर यहाँनिर कसैले देखेन छ, यो मेरै नाममा रहेछ। आज म लक्की नै रहेछु। ल यसलाई टिप्दाखेरि चाहिँ बसेर टिप्नुपर्छ, नत्र भने चाहिँ अर्को साल फेरि अर्को ठाउँ सर्छ भन्छन्। त्यो भएर म चाहिँ त्यही मेथडलाई प्रयोग गर्दै होइन, त्यही रुललाई प्रयोग गर्दै यसरी टिप्दैछु यो बसेर होइन। चारवटा च्याउ रहेछ, यसलाई बगाले च्याउ, सङ्ग्रानी च्याउ पनि भन्छ होइन। अब ठिकै छ। आज बेलुकालाई चाहिँ मजाको तरकारी बन्ने भयो। साह्रो छाउँदैन त। कताबाट कान्छो? हँ ग्वाला? तेरिका यो च्याउ देख्यौ तिमीहरूले? हँ ल ठिक छ, तिमीहरूले देख्नु मलाई राम्रो भयो नि त। बेलुकालाई तरकारी हुन्छ होइन। My God, ल फेरि अर्को यो एक्लो च्याउ भेटियो होइन। आज सायद भाग्यमा च्याउ च्याउ लेखेको छु कि हो, टन्नै भेटाइने भयो। अब यो च्याउ पनि भेटाइयो, यसलाई पनि म अघिकै पुरानै तरिकाले के भन्छ बसेर नै टिप्छु। यो त जो ठुलै साइजको छ, ठिक छ। आज यसरी च्याउ भेट्यो भने चाहिँ झन्डै झन्डै एक डोको जति भेट्न पाए त आनन्दै हुन्थ्यो घर आएको टाइममा होइन। यो बलियो छ, निकै बलियो, तर जरैसँग निकाल्नुपर्छ। ए यसरी भाँच्यो। अर्को च्याउ पनि है त साथीहरू। तपाईँहरू यसरी हेर्नुहोस् है त आनन्दले, कति सफा कति क्लियर छ। आजको पानीले निकै उमारेछ च्याउहरू। फेरि तेर्सो लटमा अर्को च्याउ है त साथीहरू। ल ठिक छ, आज मेरो च्याउै टिप्ने काम हुन्छ। फेरि पनि यसलाई टिप्छु म। आमामामा आइज न हौ, आइज। ल त है साथीहरू, यो झन् त पुरै आउँछ कि तलैबाट। यसरी निकालियो होला है साथीहरू। ल है त, ल है त साथीहरू, ल है त। यसै गरी भेटिँदै जानु पऱ्यो मलाई च्याउ। अब यो चौथो पटकको च्याउ हो है। चौथो लटमा चाहिँ यस्तो च्याउ भेटिएको छ यहाँनिर है। आज मैले चाहिँ निकै च्याउ भेट्नुपर्छ, यसै गरी भेट्नुपर्छ। यसै गरी टिप्दै जाँदा एक क्विन्टल भयो भने त म अति खुसी हुन्थ्यो होला। के हो त, आज त च्याउ निकै भेटिन थाल्यो त, सङ्ग्रानी च्याउ है साथीहरू। यो चाहिँ चौथो पटकमा म टिप्दैछु। चौथो पटकको च्याउ यस्तो छ है। ल ठिक छ। यहाँनिर चाहिँ पहिले एउटा उम्रेर पनि कुहिसकेछ, यसको काम छैन। यो चाहिँ यस्तो भइसकेछ कि खेरै गएछ यो। ल चौथो पटकको च्याउ चाहिँ यतै साथीहरू, यो है त। पाँचौँ पटकमा म सक्सेस हुन सकेन साथीहरू, अलिकति ढिला भएछ। यसरी कुहिएछ है आफै, यसै आफै यहाँनिर पनि छ, कुहिसकेछ कि, तर थोरै बाँकी छ। तर यसलाई पनि म टिप्छु। यस छैटौँ पटक है त साथीहरू, छैटौँ पटकमा फेरि यो दुईवटा च्याउ यसरी भेटिएको छ। यसलाई फेरि म टिप्छु। अहिले हात खाली छैन, म तपाईँहरूलाई टिपेको देखाउन सकेन है, तै पनि म कोसिस गर्छु। यसलाई यता राखेर पहिलेको टिपेलाई यता राख्छु, यसलाई पनि बसेरै टिप्छु मैले, किनकि अर्को पटक आउन पाइएछ भने यही टाइममा फेरि मैले नै टिप्ने पाउने गरी अन्यत्र नसरोस्। अब यसको पौराणिक भनाइअनुसार त्यही नै छ, बसेर टिपेन भने अन्यत्र सर्छ भन्छ, त्यो भएर म त्यो नसरोस् भनेर म यसरी टिप्दैछु। हजुर यस साथीहरू, यस सातौँ पटकमा प्रवेश गर्यो होइन, तर सातौँ पटकमा हाम्रो आजीवन दाइ आएर मलाई घाटा लाग्ने भयो। दाइ यार तपाईँ कहाँबाट टुप्लुके यही बेला त?
कुहिएछ हिजोको रहेछ यार।
ल के हिजोको होइन, ठिक छ, तपाईँदेखि घाटा हुने भयो दाइ मलाई होइन, बन्न लाग्ने भयो।
बन्न लाग्ने भयो होइन,
तपाईँ टिप्नुहोस् दाजु, म बरु भिडियो बनाउँछु बसेर है। फेरि अर्को साल फेरि सर्यो भने त हैरान हुन्छ दाइ।
उठेर टिप्यो भने सर्छ अरे होइन।
सर्छ हो। आज जे होस् च्याउकै तरकारी मजाले खाइने भएन दाइ।
आज चाहिँ होइन, तिमीहरूलाई त चाहिँ त्यो भेरो र साँरोको मासु छ टनाटन देउता पुजेको, यो चाहिँ खास गरी मेरो मात्र है यो होइन।
ल ल, यहाँभरिको तपाईँलाई भयो, अरू जति मलाई है दाइ है।
मासु मैले खानै नमिल्ने भएको कारण
होइन हौ, मासु खान मिल्दैन त्यो दाइ थाहा छ, तर मासु भन्ने चिज मिलिरहने चिज हो दाइ। यो चाहिँ वर्षमा एकपटक फल्छ होइन, यो मिल्दैन, त्यो भएर पनि बाँडीचुडी खानुपर्छ भन्ने हाम्रो भनाइ हो।
तर यार ओ
यो वर्षमा पाइन्छ, त्यही पनि सङ्ग्रहने च्याउ होइन। ल ठिक छ।
मासुभन्दा यो ठिक छ नि होइन आजलाई।
भेट्न त अहिले पनि भाइले नै भेट्या, तर त्यस्तो असर त म गर्दैन, यो दाइलाई नै दिन्छु मैले।
ल ठिक छ।
आज मेरो भाग्यमा च्याउै च्याउ लेखाएर रहेछ दाइ।
हो, मलाई अनुमान लागिरहेको थियो कि त्यो भएर आइज च्याउ खोजौँ भनेको नि मैले होइन।
ल ठिक छ दाइ, ठिक छ। ल
यसलाई चाहिँ अब पोलिथिनमा हाल्नुपर्छ
यस साथीहरू, यस आठौँमा प्रवेश गरियो। यो पनि आजीवन दाइलाई नै म टिप्न अनुरोध गर्छु होइन, किनकि म जति टिपेँ,
अनुरोध गरेँ। तर खास हिजो आएको भए चाहिँ दामी हुनेछ।
किनकि म अघि टिपेर थाकिसकेँ, यो पनि दाइले नै टिप्नुभयो। अहिले टिपे जतिको दाइकै हुन्छ जस्तो छ। ल दाइ राखेर आउनुहोस्, राखेर आउनुहोस्।
बाटो ल।
दाइले अहिलेसम्म एकपटक पनि भेटाउनु भएको च्याउ है। मैले चाहिँ लगभग अहिलेसम्म भेटाएँ भने 9 पटक हुन्छ। म खोज्दै हिँड्दैछु, यसरी यसरी खोज्दै झाडीमा खोज्दै गयो भने भेटिन्छ भने।
यो च्याउ पाइने जग्गा हो यो खास।
दाजु ल, यो चाहिँ 9 पटकमा हामी प्रवेश गर्दैछौँ साथीहरू। आज च्याउ चाहिँ नखाइसकेला जस्तो छ। यो पनि हामी टिप्छौँ।
ओ हो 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 ल।
म त्यही पुरानै मेथडबाट पौराणिक भनाइअनुसार म टिप्छु। अब दाजुलाई यो टिप्न नदिउँ होला, अहिले चाहिँ मै टिप्छु।
यो चाहिँ अब राम्रो राम्रो फ्रेस अलि ठुला ठुला चाहिँ भाइले कब्जा हानिरहेको छ होइन। अब अरू अरू चाहिँ दाइलाई टिप्दिन्छ।
ल ल दाइ, म गन्छु है कति रहेछ।
ल ओके।
बलियो छ यार। 1 कुहेछ कि दाइ यार।
खासै नि हिजो भएको नि।
2 होइन, 3 4। यस्तो च्याउ त मैले जिन्दगीमा देखाएको थिइनँ त यार।
यो बारी फेरि यो
5
वीरेन्द्र खड्का बेस्टु भएको बारी पर्छ। यही भटमास छ, भटमासको क्षतिपूर्ति
6। मामा क्षमा पाऊँ, गाली नगर्नु होला। तपाईँको बारेमा च्याउ भेटेदेखि हामी खोज्न सुरु गरेको, साँच्चीकै तपाईँले च्याउै रोप्नु भएको जस्तो लागिरह यो च्याउ फल्या देखेर मलाई। अब गाली चाहिँ नगर्नु होला मामा, क्षमा पाऊँ।
बरु
बरु तपाईँलाई एक छाक पटाइनेछ है।
भटमासको क्षतिपूर्ति विषयमा सोचौँ ल बरु।
आउँदैन त यार। 6 गनिसकिन्न दाइ। 7। तर दाइ कहिलेकाहीँ म सपनामा टिप्थेँ कि यस्तो च्याउ, च्याउ टिपेपछि नराम्रो हुन्थ्यो, तर आज चाहिँ रियल्ली टिप्छु यार यस्तो च्याउहरू। 8 9
9
10
10।
11
हे बड्डा, अझै हामीले चाहिँ भेट्छौँ भन्ने ठुलो आश राखिराखेका छौँ।
12 13 14।
त्यति गाह्रो छ आमा
अन्त तल्लोपट्टिमा 15 15, योसँग 16। पसिना आयो दाइ मेरो निकाल्दा निकाल्दा यार।
हो।
ल दाइ,
आज खानु पर्दा चाहिँ दामी हुन्छ होइन।
ल ठिक छ, यो पनि निकाल्नुपर्छ। यो सानो थिच्चे छ क्या मुनि।
निकाल्ने यो चाहिँ चिज हो।
ल ल पुरै देखाउनु। त्यो यस 10औँ पटकमा फेरि अर्को च्याउ भेटाइयो। हामीले बन्न लागेर पनि उचालिसकेका छौँ यस्तो हात हातमा।
यो चाहिँ फेरि टिप्दैछु म, देख्ने चाहिँ भाइले देखिरहेको छ।
दाइले फेरि टिप्दैन।
यो चाहिँ दामी रहेछ।
ल ठिक छ, त्यो तपाईँ नै लानुहोस् दाइ, फ्रेस छ तपाईँ लानुहोस्।
ल ल, यो एउटा फेरेस मैले,
ल दाजुभाइले अब च्याउ बल्ल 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 हान्ने हो भेटेर होइन। 9औँ पटकसम्म च्याउ भेटाएर चाहिँ यति जम्मा पारेर दुईवटा। यो चाहिँ के भन्छ आजीवन दाईको बन्ना, यो चाहिँ मेरो। तर बुढाले मलाई घाटो लाग्यो आएर
तर मैले बोला नि फेरि च्याउ खोजौँ भाइ आइज भनेर, भाइ सुतिरहेको थियो तल।
बोलाउनु चाहिँ दाइले बोलाउनु भयो त। तर दाईको नाममा एउटा पनि रहन्छ च्याउ आज। सबै जति भेटाएँ मैले भेटाएँ, तर दाजुभाइले बाँडियो। अब यही खुसी कुरा छ, दाजुभाइले आज च्याउ मजाले खाइने भयो।
हो,
तपाईँको के छ दाइ यति च्याउ भेटाएको विषयमा कुराकानी?
म असाध्यै खुसी छु। योभन्दा पहिले मैले खोज्थेँ यहाँ होइन, त दाङतिर बस्दाखेरि एउटा दुइटा भेट्थेँ। आज चाहिँ आइज नि त भाइ भनेर यसो बोलाएको, अब तेरो नाममा रहेछ।
धेरै भेटियो, खास गरी चाहिँ भाइले चखा जस्तो भयो, दाङबाट आएर भाइले च्याउ चखा जस्तो भयो होइन।
ठिक छ, ठिक छ दाइ, जे होस् म लक्की रहेछु त्यसो भए।
एकदम एकदम।
यस्तो यहाँबाट ट्याक्कै फेरि उता देखायो भने गाउँ यस्तो आनन्दको गाउँ देखिन्छ।
हाम्रो चाहिँ।
हाम्रो गाउँमा यति धेरै च्याउ फल्छ साथीहरू है त। ल आज तपाईँहरूलाई चाहिँ यही च्याउ देखाइयो। आजको भिडियोमा यति। अब यहाँ घर लिएर यसरी आमाले बनाउँदै हुनुहुन्छ, एकछिनपछि पाक्छ, त्यसपछि मजाले खाने साथी हो। आगोमा पकाउने, त्यो आगो पारी बलिरहेको आगोमा आनन्दले पकाउने यो च्याउलाई चाहिँ एकदमै मासुभन्दा मिठो चिज भेटाइयो आज। अब एकछिनपछि पाक्छ अनि खाने।
कति भेटेछन् भन्नु नि त।